यी चार रोगहरूमा विशेष गरी मुलाको प्रयोगले फाइदा गर्छ। पहिलो नम्बरमा छ तपाईलाई पिसाब चाहिँ पोल्ने समस्या छ अथवा पिसाब खुलेर हुँदैन भने त्यस्तो समस्या छ र पत्थरीको समस्या हुँदाखेरि फाइदा गर्छ। दोस्रोमा चाहिँ तपाईलाई खाना अपचनको समस्या छ, त्यस्तै गरेर सामान्य अपचन र अर्को चाहिँ पाचन गर्नमा चाहिँ यसले मद्दत पुर्याउँछ। तेस्रोमा चाहिँ पाइल्सको समस्या छ भने त्यस्तोमा चाहिँ सलादको रूपमा मुलालाई प्रयोग गर्दाखेरि फाइदा गर्छ भने चौथोमा चाहिँ छाला सम्बन्धी विभिन्न समस्यामा यसले फाइदा गर्छ। अब मुलालाई कसरी प्रयोग गर्ने त्यस विषयमा कुरा गरौँ है त। मुला चाहिँ खाने चाहिँ हामीले जन्डिस हुँदाखेरि चाहिँ यसको पात, मुलाको पातको रसको सेवन गराउने गरिन्छ, तर यो चाहिँ अति मात्रामा धेरै सेवन चाहिँ गर्नु हुँदैन, यसको अहित प्रभाव हुनसक्छ। त्यस्तो बेलामा चाहिँ पातको सोरस भनेको चाहिँ पातलाई ल्याएर त्यसलाई निचोरेर, थिचेर त्यसलाई निचोरेर त्यसको 10 देखि 20 एमएलसम्म त्यसको सोरस सेवन गर्न सकिन्छ त्यस्तोमा। र त्यस्तै गरेर यसको बीजको पाउडर चाहिँ विशेष गरी बीज चुडा 1 देखि 3 ग्राम प्रयोग हुन्छ मुलाको बिउको पाउडर चाहिँ। त्यो यो छाला सम्बन्धी समस्या हुँदाखेरि र मुलाको बीजको पाउडर चाहिँ कफ निकाल्नको लागि है त, कफ निसारको यो कफ चाहिँ लाई निकाल्नलाई पनि यसले मद्दत पुर्याउँछ। त्यस्तै गरेर चाहिँ छालाको समस्यामा चाहिँ यसको बीजको पाउडर लेप गर्ने गरिन्छ। र अर्को चाहिँ सलादको रूपमा यसलाई मुलालाई प्रयोग गर्न सकिन्छ। र सलादलाई चाहिँ अब यो त्रिदोष शामक मैले भनिहालेँ, वातदोष, पित्तदोष, कफदोष यसले शमन गर्छ, घटाउँछ भनिसकेपछि यसलाई चाहिँ मुला कस्तो मुला प्रयोग गर्ने भन्ने कुरा हुन्छ। मुला चाहिँ तपाईँले बालक मुला अथवा चाहिँ कलिलो मुलाको प्रयोग गर्नुपर्छ, त्यो चाहिँ लघु हुन्छ, पच्नमा हलुको हुन्छ र तपाईँले यसलाई नियमित रूपमा सेवन पनि गर्न सक्नुहुन्छ। यदि छिप्पिएको मुला छ, छिप्पिएको मुलालाई चाहिँ तपाईँले कि त्यसलाई काटेर चाना बनाएर जुन मुलाको चाना हो त्यो चानालाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यदि छिप्पिएको मुला अरू हिसाबले छिप्पिएको मुला चाहिँ खाने हो भने त्यसलाई चाहिँ घिउमा या तेलमा कुनै चिल्लोमा चाहिँ फ्राई गरेर अथवा भुटेर खानुभयो भने मात्र त्यसले चाहिँ फाइदा गर्छ। कलिलो मुला यत्तिकै पनि खान सकिन्छ भने छिप्पिएको मुलाले त्यसरी खाने गर्दाखेरि फाइदा गर्छ, त्यसको असर हुन पाउँदैन। र अर्को भनेको मुलाको चानाको चाहिँ तरकारीको रूपमा या अन्य प्रयोग पनि गर्न सकिन्छ। धन्यवाद।